कुरा थियो। मैले परिकल्पना गरेको थिएन, मलाई पार्टीले आज यहाँ ल्याइपुर्यायो र यो पार्टीमा भोलि काम गर्ने साथीहरू, भोलि पनि यो पार्टीमा रहने साथीहरू हामी जस्तो निष्ठावान इमान्दार कार्यकर्ताहरूमाथि अन्याय नगरोस् भन्नका निम्ति यो अनुशासनको एक स्टेप अगाडि मैले फलाम मारेको छु। र यसले गर्दा आज पार्टीको कारवाहीमा पर्छु, पार्टीभन्दा बाहिर पर्छु, तर पार्टीभित्र मेरो मन रहन्छ र पछिका भावी पिँढीका एमालेका कुनै पनि निष्ठावान कार्यकर्ताहरू, कुनै पनि अनुशासित कार्यकर्ताहरू, कुनै पनि आर्थिक अवस्थाले कमजोर भएका कमरेडहरू अवश्य पनि यस्तो अन्यायमा पर्नुहुने छैन। यो अभियानमा तपाईँहरूले अहिले साथ दिनुभयो भने पार्टीभित्रको यो अत्यन्त विसङ्गतिलाई शुद्धिकरण गर्ने एउटा मौका हो। तपाईँहरूलाई म पार्टीका पङ्क्तिका साथीहरूलाई पहिला अनुरोध गर्छु, सम्पूर्ण जिल्ला कमिटीका कमरेडहरू, नगर कमिटीका कमरेडहरू, क्षेत्रीय कमिटीका कमरेडहरू, तपाईँहरू अब निर्वाचन परिचालन कमिटी आधिकारिक उम्मेदवारको होइन, अब हाम्रो निर्वाचन परिचालन कमिटी तपाईँहरू बनाएर अगाडि बढ्नुहोस्। त्यसो भएको खण्डमा अहिले निर्णय गर्ने निर्णयकर्ताहरूलाई हामीले एउटा सबक सिकाउन सकेनौँ भने, हामीले एउटा पाठ सिकाउन सकेनौँ भने सधैँ आफू खुसी काम गर्ने गर्छ। अहिले पार्टीभित्र पूर्ववक्त शिव कमरेडले भन्नुभएको छ, अहिले नातावाद तपाईँहरूले सुन्नुभएको छ, विभिन्न ठाउँमा छोरी, ज्वाइँ, भान्जा, भतिजा, फुपूपट्टिको होस्, मामापट्टिको होस्, कहाँपट्टिको होस्, साला, त्यस्ताहरूले टिकट पाउँछ। म त एउटा साधारण किसानको परिवारमा आदिवासी कुलमा जन्मेको मान्छे, त्यो ढङ्गको ठुला नेताहरू हाम्रो कोही पनि छैन। न हाम्रा त्यहाँ मामा छन्, न मावली बाजे छन्, न ससुराली छन्। अनि दोस्रो कुरा नजराना, नजराना जसले टक्र्याउँछ, तपाईँहरूले देख्नु भएको छ हाम्रो पार्टीभित्र एकैचोटि कहिल्यै राजनीति नगरेको, कुनै सङ्गठनमा यसरी एक दिन उपस्थित नभएको हाम्रा मोरङकै उदाहरण के अरे राजेश्वरी राज्यलक्ष्मी गोर्खा एकैचोटि सांसद हुन्छ। तपाईँहरूले देख्नु भएको छ योभन्दा अगाडि भिएस निकेतन बोर्डिङ स्कुल चलाउने नेपाली काङ्ग्रेसको निकै राम्रो कार्यकर्ता, जिल्ला स्तरको कार्यकर्ता डाक्टर बाबुराम पोखरेल ट्याक्कै पैसा दियो विजय गजेदारलाई अनि सांसद भयो। गीता राणा त्यसरी नै भयो, उनीहरू राजनीतिक कार्यकर्ता होइनन्। उमेश श्रेष्ठ, यस्ता उदाहरणहरू नेपालमा थुप्रै छन्। पहिला हाम्रा विनोद चौधरी भए, अहिले नेपाली काङ्ग्रेसमा गए। यो प्रजातन्त्र होइन, यो सामन्तवादको अर्को रूप हो। अहिले प्रजातन्त्रको नाममा यो सामन्तवादको अर्को रूप हो। हामीले यो सामन्तवादी कुनै पनि क्रियाकलापको अन्त्य गर्नका निम्ति अहिलेसम्म हामीले आफ्ना जीवनको महत्त्वपूर्ण ऊर्जाहरू यहाँ खन्याएका छौँ। तर आज त्यही कुराहरू कम्युनिस्ट पार्टीमा पनि लागू भइरहेछ। नातावाद हिजो राणाकालमा थियो, राणाकालमा मान्छे जन्मिने बित्तिकै नाति जर्नेल हुन्थे, कर्नेल हुन्थे, जर्नेलभन्दा ठुलो पद तल सानो पद कुनै हुँदैन थियो, अनि जन्मिने बित्तिकै भत्ता सुरु हुन्थ्यो। अहिले त्यस्तै किसिमका क्रियाकलापहरू सुरु गरेको छ। यो सम्पूर्ण पार्टीभित्रको विसङ्गति जसले लोकतन्त्रलाई कमजोर बनाउँछ, जसले जनतालाई राजनीतिप्रति वितृष्णा उत्पन्न गर्छ र राजनीतिप्रति अहिले तमाम तपाईँहरू भेला हुनुभएको छ, वास्तवमा यही क्रियाकलापको विरुद्धमा अब पार्टीमा भनिएका कुनै चिन्हहरूमा जनतालाई भोट हाल्ने मन लाग्न छोड्नेछ, त्यतिखेर प्रजातन्त्र बलियो हुन्छ कि कमजोर हुन्छ? त्यतिखेर मान्छेको राजनीतिक आस्थाप्रति कमजोर हुन्छ कि अनि अर्को किसिमको नयाँ किसिमको अनेक किसिमको विद्रोह सुरु गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। तसर्थ यो पार्टीका यी तमाम विसङ्गतिहरूको विरुद्धमा तमाम नराम्रा कामहरू जसले चाहिँ कमिसन गरेर नजराना टक्राउँछ, जो अराजक छ, यस हिसाबले यो सम्पूर्ण यो विरुद्ध हामीले सल्लाह गरेर आफ्नो आफ्नो ठाउँमा अहिले यो उम्मेदवारी दिन बाध्य छौँ। अब तपाईँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु। अब हामीले धेरै लड्नु छ, सबैभन्दा बढी प्रेसर एक किसिमको एमाले भित्रको, नेकपा एमाले भित्रको साथीहरूलाई अनेकौँ किसिमले प्रेसर पर्न सक्छ।
विभिन्न किसिमको आशंका लाग्न सक्छ अनि हामीलाई त्यत्तिकै प्रेसर गर्न सक्छ। तपाईँहरूलाई म खोलेर भनिदिन्छु, अहिले पनि मलाई पार्टीको केन्द्रीय अध्यक्षले पनि फोन गरिरहेको छ, अहिले राष्ट्रपतिले पनि फोन गर्छु भन्दैछ अरे भनेर दूतहरू पठाइरहेको छ, तर म कसैको कुरा सुन्नेवाला छैन। यो केवल मलाई मात्रै भएको होइन, म पछाडि यहाँ धेरै हाम्रा जिम्मेवार राजनीतिक कार्यकर्ताहरू छन्, उहाँहरूमाथि पनि अत्याचार भएको हो। अहिले बुढी मरी भनेर होइन, यो काल पल्क्यो भन्ने कुरा प्रमुख हो। त्यसैले मैले बारम्बार दोहोऱ्याइरहेको छु, भनिरहेको छु, म जस्तो अन्यायमा म पछाडिका कुनै कार्यकर्ता नपरुन्, कुनै पार्टीका नपरुन् र लोकतन्त्र र जनतालाई चाहिँ जसरी हामी प्रजातन्त्रमा अधिकार सम्पन्न भनिरहेका छौँ, सम्पूर्ण आफ्ना आउरे बाउरे धुपाउरेहरूको मात्रै सबै कुराहरू गर्ने प्रवृत्तिको अन्त्य गर्नका निम्ति हामी लागिरहेका छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूले यो हाम्रो अभियानमा, यो पार्टी शुद्धिकरणको अभियान, लोकतन्त्रको शुद्धिकरणको अभियान, त्यति मात्रै होइन सबै पार्टीहरूको यो भित्रको शुद्धिकरणको अभियानलाई हामीले सुरुवात गरेका हौँ। कुनै पनि राष्ट्र परिवर्तन गर्ने साथीहरू, समाज परिवर्तन गर्ने साथीहरू, अहिले सबैले जहाँ पनि जसलाई पनि छान्न पाउने अधिकार, लोकतन्त्र भनेको के हो? आफूले मन परेको मान्छे छान्न पाउने अधिकार। यहाँको कार्यकर्ताहरूलाई आफ्नो उम्मेदवार को हो भन्ने छान्न पाउने अधिकार छ कि छैन? यहाँको जनताहरूलाई आफ्नो जनप्रतिनिधि को हो भन्ने छान्न पाउने अधिकार छ कि छैन? नेताहरूले जबरजस्ती थुपारिदिने अनि त्यसैभित्र एउटा एक खाले कार्यकर्ताहरू सधैँ अन्यायमा पर्ने, त्यसैभित्र एउटा कार्यकर्ताहरू सधैँ जोतिनु पर्ने, सधैँ सामन्तको हली जस्तो काम गर्नुपर्ने परिस्थिति सिर्जना भइरहेको हुनाले अहिले हामीले यो अभियान सुरु गरेका हौँ। यो अभियानलाई तपाईँहरूले साथ दिन सक्नुपर्छ। अहिले हामी अन्तिमसम्म मैले पार्टीलाई तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु, पार्टीलाई भनेको छु, अब पार्टीसँग एउटा मात्रै काम बाँकी छ। त्यो काम भनेको आधिकारिक उम्मेदवारलाई भोलि पर्सिसम्म फिर्ता गराउनुपर्छ। मलाई सहयोग गर्नु। दोस्रो काम भनेको पार्टीप्रति डि.पी राईलाई 5 पटक, यो चाहिँ पाँचौँ पटक हो मित्रहरू, 2056 सालदेखि 56 सालमा धेरै मैले महत्त्व दिइनँ, म चर्चामा आएँ, त पनि उम्मेदवार हो सांसदको भन्ने। म आफै सांसद कहिले हुन्छु भन्ने होइन, साथीभाइले भन्ने हो, जनताले भन्ने हो, कार्यकर्ताले भन्ने हो। 64 सालमा क्षेत्रीय कमिटीले नाम सिफारिस गरेर पठायो। त्यस पछाडि 47 सालमा 1 नम्बरमा नाम पठायो। अस्ति स्थानीय तहको निर्वाचनमा दुईजना मध्ये नेताहरू सबैले राखेर हामीलाई के भने, एकजना मेयर हुने, एकजना राष्ट्रिय सभाको प्रदेश सभामा जाने, दुईजनाले त्यही भन्यो, जसले अहिले पाउँछ त्यसले नपाउनेले प्रदेश सभा। यो नेताहरूको बोली कहाँ गयो? गलत आश्वासन किन दिने? जसलाई दिन्छु भनिसकेपछि त्यो आश्वासन किन दिने? होइन भने पहिल्यै भन्नुपर्छ, तेरो योग्यता पुगेको छैन, तै सक्दैनस्, हामी ढुक्क भएर आफ्नो काम गरिरहन्छौँ। तर पटक पटक तेरो हुन्छ भन्ने अनि पटक पटक त्यस पछाडि अन्तिम निर्णयमा अर्को व्यक्तिको ल्याउने, यस्तो गलत प्रवृत्ति हुँदैन भनेपछि हुँदैन, सकियो। तपाईँ साथीभाइहरू धेरै आफूलाई अप्ठ्यारो परेको बेलामा छिमेकीमा पैसा सापटी माग्न जाँदाखेरि हुन्छ भनेपछि त ढुक्क अब उहाँले दिनुहुन्छ भन्ने आश गर्नुहुन्छ, हुँदैन भन्यो भने अर्को ठाउँ खोज्नुहुन्छ। त्यसैले यो गलत आश्वासन दिएर कार्यकर्ताहरूलाई चाहिँ सधैँ उल्झाइरहने, सधैँ हल्लाइरहने, सधैँ जोतिरहने प्रवृत्तिको अन्त्य गर्नुपर्छ। कार्यकर्ताको क्षमता, इमान्दारिता, निष्ठावान हरेक कुरालाई मूल्याङ्कन गर्ने उचित पद्धतिको विकास कम्युनिस्ट पार्टीमा थियो। अहिले त्यो नष्ट भएको छ। त्यसलाई फेरि स्थापित गर्नका निम्ति पनि मैले यो उम्मेदवारी दिएको छु। तसर्थ म कमरेडहरूलाई एउटा उदाहरण दिन चाहन्छु। राणाकालमा शहीदहरू भए, हामीले सुन्यौँ ती शहीदहरूले पहिलो पटक त्यो विद्रोह नगरेको भए अहिले पनि राणाकाल हुन्थ्यो। पहिचानकालमा धेरै हाम्रै पार्टीका साथीहरू शहीद भए, विद्रोहमा लागे। अहिलेकै नेताहरू विद्रोह गरेर नेताका ठुला भए, बाँचेका छन्, राम्ररी छाली खाएका छन्, मरेका साथीहरू शहीद भएका छन्। अब म यो पार्टीभित्रको शुद्धिकरणको निम्ति शहीद हुन तयार छु। तपाईँहरूले 5 वर्ष जनताको सेवा गर्ने अधिकार दिनुभयो, त्यो म्यान्डेट दिनुभयो, मलाई विजय गराउनु भयो। तपाईँहरूको बिचमा, जनताको बिचमा म सधैँ रहनेछु। तर म्यान्डेट पुगेन, म तपाईँहरूको बिचमा पनि सधैँ रहनेछु। अहिलेसम्म मेरो अभियानमा, पार्टी जीवनमा तपाईँहरू धेरैजनाले सहयोग गर्दै आउनु भएको छ। त्यसका निम्ति म निरन्तर तपाईँहरूको बिचैमा रहन्छु र तपाईँहरूको साथ सहयोग म यो पार्टीमा नरहे पनि भोलि अवश्य मलाई पार्टीले कारवाही गर्छ, मैले फिर्ता नगरेपछि त्यो पार्टीको सदस्य त म हुन्न, तर म तपाईँहरूको सधैँ साथ रहन्छु। त्यसैले अहिले धेरै पार्टीमा रहेका साथीहरूले यो पार्टी शुद्धिकरणको अभियानमा लाग्नुहोस् र पार्टीलाई यो अनेक किसिमका विषन्न गति विकृतिहरू विरुद्ध जोगाउनका निम्ति, त्यसलाई सफा बनाउनका निम्ति मलाई साथ दिनुहोस् र सम्पूर्ण मेरा शुभचिन्तक मित्रहरू, उहाँहरूलाई पनि मेरो उचित मूल्याङ्कन गरेर म योग्य छु भने तपाईँहरूले आफ्नो सेवा गर्ने मौका दिनुहुनेछ, म अयोग्य छु भने म आफ्नै ठाउँमा काम गरिरहनेछु, तपाईँहरूको सेवा गरिरहनेछु। यही बाचाका साथ मेरो शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो प्रदेश क्षेत्र नम्बर 3 का प्रदेश ख तर्फका उम्मेद्वार कमरेड डि.पी राईलाई उहाँले आफूले किन यो उम्मेदवारी दिनु पर्यो र यो उम्मेदवारी पछाडि उहाँले गर्नुपर्ने, उहाँले गर्नुहुने कामहरूको बारेमा हामीलाई भनिसक्नु भएको छ। वास्तवमा एउटा मान्छेले हद सीमा भन्दा त्यहाँदेखि माथि खप्न सक्दैन। त्यो सीमादेखि पछाडिको तर्फ भनेको कि आत्मसमर्पण हो कि विद्रोह हो। उहाँले विद्रोह रोज्नु भएको छ। हामी पनि यो चाहिँ विद्रोह मा चाहिँ सामेल भएका छौँ। हामी यो डि.पी राई अथवा भेषनाथ रिजाल अथवा चाहिँ हाम्रो चाहिँ के अरे योन्जन कामरेड, इन्द्रसेन कामरेड प्रतिनिधि पात्र मात्रै उहाँहरू। त्यस्ता मान्छे धेरैजना छन्, धेरै हुनुहुन्छ। त्यसो गर्दा यो हामी एकै खालको मान्छे, हामी न्यायलाई मन पराउने मान्छे, न्यायप्रेमी नेतृत्वलाई सहयोग गर्ने मान्छे भएको हुनाले गर्दा हामी उहाँहरूको विजयमा हामी साथ सहयोगमा रहने।